ल आज योगा गइएन, मर्निङ भइसक्यो है। यता चाहिँ यो ट्र्याक्टर गइरहेको छ। यो चाहिँ कुमारीको घर हो। यो चाहिँ अम्मकको बोटो आम्बाके, यो चाहिँ कुमारीको पराल, यो चाहिँ माने हो। अनि यहाँ मैले देखाउन खोजेको चाहिँ कति बज्यो भन्दा 6:30 बजिसकेको छ चाहिँ। सो यो चाहिँ कुमारीको, यो चाहिँ हाम्रो जयमसी काकाको घर हो, माइला काका। यो मोडमा पज गर्न मिल्दैन, म चाहिँ मर्निङ वाक हिँडेको, एकछिन रनिङ गर्छु। 1.5-2 किलोमिटर रनिङ हान्नु पऱ्यो। अनि आएर सूर्य नमस्कार, नमस्ते प्राणायाम के के हुन्छ let's see गर्नुपर्छ। मेरो त्यो स्ट्यान्डै भाँच्यो हिजो, अन्त लाइभ गर्दाखेरि अलिक घुमाइदिएको यस्तो, यही पोजिसन भर्टिकल पोजिसनमा माथि तल गरिदिएको। यो चाहिँ उसको हाम्रो के अरे प्रकाश ज्वाइँ र दिपाको हो यो चाहिँ होइन। फर्स्ट यहाँ दुईवटा कुनै थियो अनि एउटा कुनै थियो। ल ल गाइस रनिङ गरेको कस्तो छ, हल्का स्टेबलबाट पनि खिच्छु म एकछिन। बोल्नु चाहिँ किन मिलेन भने यहाँ मुखमा चेपेको थिएँ कि अमला रहेछ, अमला। गाउँमा बस्नुको रमाइलो यही छ क्या, यस्तै रुखबाट झरेको मैले भर्खर टिपेको। यस्तो छ गाउँमा बस्नुको फाइदा है गाइजहरू।
घरको यो सामुदायिक वनमा आएर यसमा शान्त बस्ने, पुरा फोक्सो मुटु श्वास एक्सर्साइज हुन्छ। यो चाहिँ कोरोना टाइममा हाम्रो जीवन विज्ञानका गुरुहरूले निकाल्नु भएको रहेछ, अलिकति प्राणायाममा नै परिमार्जन गर्नुभएको रहेछ। अब एकछिन एकछिन आफूले आफूलाई निहाल्ने, अलिकति दौडेर पनि आउँछ। त्यो शीतल लाग्छ, नहुँदा जस्तो भइरहेछ। त्यो राखेर स्टिल 6 बजे अँध्यारै छ गाइजहरू। छ त्यो भएर टर्च लाइट बालिरहेको छु। यस्तो छ क्या पछाडि सिन चाहिँ, टर्च बलिरहेको छ होइन। अनि हुँदा कस्तो छ भन्दाखेरि यस्तै छ क्या, स्टिल अँध्यारै छ। यहाँ चाहिँ पोखरी छ, रिभर क्रसिङ, यो पोखरी पनि छ, रिभर क्रसिङ छ। अब म जान्छु। यो चाहिँ उत्तर साइड हो यो चाहिँ होइन, यता शनिश्चरीहरू पर्छ, इलामहरू यता पर्छ। यो चाहिँ पूर्व साइड हो। यस्तो अलिकति पिङ्किस पिङ्किस भइरहेको छ। यो चाहिँ पोखरी हो, झन्डै एक बिघामै होला यो लक्ष्मी धाप सामुदायिक। म त्यहाँ बसेर एकछिन भिडियो बनाएँ। के डिस्को चाहिँ यो यता माटो उठाएको डिस्को हो यो होइन, यहाँ के बनाउने भनेको थियो त्यतिकै भइरहेको छ। यस्तो गाइस होइन, यस्तो छ। म यहाँबाट सर्टकट हान्छु, तपाईँहरू पनि आउनु सक्नुहुन्छ सालबाट एकदम। अब मेरो ठाउँ भएर मैले बयान गरेँ होइन, रमाइलो छ। अब यहाँबाट रिभर क्रसिङ छ, जुत्ता चाहिँ खोल्ने कि नखोल्ने भन्ने जस्तो कुरा आयो, खोल्नु त पर्छ नि। यहाँबाट यो साइक्लिङ ट्रेलिङ पनि दामी हुन्छ क्या। मैले बाइकै त कतिपल्ट लिएर आएर यहाँ बाइकै त पछाइरहेको छु, एकपल्ट बाइकै डुबाएको छु पहिला टालीको काम गर्दाखेरि, त्यो ठुलो दाइकोमा जाँदाखेरि पुरै भिजाएको छु। त्यस्तो पनि भएको छ गाइज होइन। अब यहाँ सानो रिभर क्रसिङ छ, यसलाई पो कसरी क्रस गर्ने भइरहेछ। जुत्ता त खोल्नु पऱ्यो होइन, जम्प हान्न सकिँदैन होला। यस्तो छ गाइज है। गाउँ is village is village, गाउँ हो जहाँ मन लाग्ता है भन्छ नि। पानी हेर्नु कति सफा छ। अब बालेनले काठमाडौँको खोलाहरू पनि यस्तै सफा गर्दै होला सायद। अब यताबाट क्रस गरेर म सर्टकट हान्नु भनेको बाटो पो यताबाट आएकोमा होपी होपी छ है गाइज। यस्तो छ है त। जुत्ता त्यहाँ छ, जुत्ता यहाँ छ, मान्छे त म उभिरहेको छु। अब त्यताबाट आएको यहाँ बाटो थिएन, रिभर क्रसिङ गरेको यसो घुमेर आएर यस्तो छ। यो यसको अपडेट छ। अब जुत्ता लाउँछु, जुत्ता फेरि भिडियो बनाउँछु। ल गाइज यस्तो छ मर्निङ। यहाँसम्म हेर्नु भने लाइक सब्सक्राइब सेयर गर्नु, फेसबुकमा पनि मेरो रिलहरूमा कमेन्ट गर्नु, फलो गर्नु, टिकटकमा फलो गर्नु, इन्स्टामा फलो गर्नु है, युट्युबमा फलो गर्नु। जय माग ओम मागेश्वर। खोलाहरू तर्नु अगाडि, वन जङ्गल छुनु अगाडि भगवान्लाई पनि सम्झिनु है। त्यही हो। ल खोला क्रस गऱ्यो त्यहाँबाट उता साइडबाट त पारी हो क्या, त्यो टिनहरू देखेको छ त्यो जङ्गलबाट। ल यता आइयो यो साइड यस्तो छ है। यहाँबाटै रनिङ हान्दै क्या हो म चियाको बुट्टामा अमला हो क्या हो के हो, अमला अमला जस्तो पनि छ। आफ्नो त मर्निङ यस्तै छ है। आजकल चाँडो उठ्ने मलाई फेरि विन्टरमा चाहिँ जोस चल्छ, समरमा पनि चल्छ, विन्टरमा चाहिँ अलिक जाँगर चल्छ, समरमा चाहिँ अलिक, समरमा पनि रमाइलो हुन्छ। सुतुवाला जस्तो लागेको छ। म चाहिँ यो बाटो रुट पहिल्यै पत्ता लगाएको मैले, रमाइलो छ। बिहान वेकअप चाँडो उठ्नुहोस्, मर्निङ वक, योगा, जिम, जुम्मा जे पनि गर्नुहोस् होइन। तर म चाहिँ रेकमेन्ड गर्छु मर्निङ वक, स्किपिङ, रनिङ अनि योगा गर्नुहोस् भनेर होइन। त्यो मसल ससल बनाउने भने बनाउनु होइन, फिटनेस गर्दा पनि हुन्छ। त्यो चाहिँ अलिक सहरी भिलेज लाइफमा त्यो it's not necessary क्या। हाम्रो टन्स अफ वर्क हुन्छ बिहान उठेदेखि गर्ने भने। तर अब त्यही हो, अब त्यस्तो लागि पऱ्यो खेतीपाती गरेको नि, त्यही भएर I have enough time till morning 6 o'clock है।
यस्तो छ गाइजहरू, यस्तो छ। हेडिङ गर्दैछु। यस्तो बाटोहरू पहिला टन्नै हुन्थ्यो कि झापामा, मेन मेन बाटोहरू नै यस्तो हुन्थ्यो, भित्री बाटोहरू, मेन हाइवेको बाटो होइन, जस झापा छिर्ने हिँड्ने बाटोहरू, साइकलको। यो चाहिँ मान्छेको खुट्टाको डोब हो। अनि हेर्नु कति रमाइलो छ। म त्यो जङ्गल, सानो मिनी जङ्गलबाट त्यहाँ पोखरीहरू छ, त्यहाँबाट रिभर क्रसिङ भएर चिया बगान भएर तुवालो जस्तो यस्तो छ झापाको वेदर। झापा सालबारी है त गाइस। फ्लिप गर्न मिल्दैन क्या, त्यही चाहिँ आउँछ कि फ्लिप गर्ने साँच्चै एप छ त मसँग है, त्यताबाट ट्राई गर्नु। यो चाहिँ फ्लिप एप हो है, तर त्यति स्टेबल चाहिँ नहुँदो रहेछ, मोबाइलको जस्तो खतरा चाहिँ खिच्दैन। रेकर्ड चाहिँ भइरहेछ होइन, यस्तो छ। म हिँड्दै पनि छु। अनि अब यसलाई फ्लिप पनि मा चाहिँ पहिल्यै इनबिल्ड हुन्छ। अब यसमा चाहिँ अब मैले थर्ड पार्टी हालेको, सेकेन्ड पार्टी थर्ड पार्टी जे भने पनि होइन। यस्तो छ है, यस्तो छ, यस्तो छ। म हिँड्ने बाटो चाहिँ यसरी हिँड्दै आएको यस्तो छ है। This is flip app, एकदम ह्यान्डी लाग्यो मलाई, राम्रो लाग्यो। अलिकति यसको झ्याउ पार्ट भने चाहिँ त्यो स्टोर हुनुको लागि चाहिँ फेरि उता पर्मिसन माग्छ कि। ल यस्तो छ है। म यतातिर आइपुगेँ, गफे गफमा कता भयो, माथिबाट छिर्नु पर्ने यताबाट छिर्छ होला। सो चराको चिरिबिरी हुट्याउ जस्तो छ, हुट ट्याउ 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 गर्दा कानमा के समस्या आएर पिलो आउला कि घाउ आउला हो। ल म उतातिर लाग्नुपर्छ है गाइस, हल्का रनिङको पनि म भिडियो हाल्छु। ल त गाइस 360 है त। घामलाई तुवालोले रोकिरहेछ आउनलाई, यस्तो छ। ल है त गाइस, मर्निङ वाक गर्नु, जगिङ गर्नु, स्किपिङ गर्नुहोस् होइन, डान्स गर्नुहोस्, हाँस्नुहोस्, मस्त रहनुहोस्, योगा चाहिँ गर्नुहोस् है। ओके, हाम्रो जीवन विज्ञान योगा नेपालको माटोबाटै उठेको योगा चाहिँ गर्नुहोस् है। ल कमल फुल देखेँ क्या मैले, यो हाम्रो पिङ्क कमल फुल, यहाँ पोखरी पनि रहेछ एउटा। अनि म I couldn't control myself, अनि फेरि आएँ म यहाँ। कस्तो मजाले फुलेको छ है त। ल त्यो खोला चाहिँ त्यही हो, रिभर। अघि म उता उताबाट आएको, फेरि रनिङ गर्छु। अब यो गाउँको बाटोहरू यसो एक्सप्लोर गरौँ न। एक्सप्लोर होइन, हिँडेकै ठाउँ हो। यहाँबाट चक्क त्यो हिँड्न लागेको ठाउँ आयो कि मान्छेको कुनीमा चाहिँ त्यत्तिकै रहेछ। घाममा चाहिँ उदाएकै छैन, पिङ्किस पिङ्किस भइरहेछ। अब फेरि कुद्ने हो अलिकति, ठिक्क जिउलाई तातो हुन्छ। अनि त्यसपछि गएर स्किप हान्छु, स्किपिङ, सूर्य नमस्कार गर्छु, अनि गाई धुन्छु। अनि त्यसपछि नुहाइधुवाइ गर्नु कि नगर्नु चिसो छ हेरौँ। कुनै चाहिँ दामी लगाएको रहेछ। त्यो खम्बा खम्बा देखाएको छ प्लटिङ हो होइन। यो बाटो चाहिँ सिधा आउने नि, म कता कता छिरी पठाएको छु। ल ल गाइस, म चाहिँ रनिङ हानेको है। उठ्नुहोस्, रनिङ गर्नुहोस्। अघि पनि लगभग लगभग 1 किलोमिटर रनिङ गरेको कि। मलाई चाहिँ एउटा कोरियामा नेपाली भाइ छ क्या, मनिष बाबु हो के भन्ने, त्यसको एकदम इन्सपायरिङ लाग्छ। जिउ पनि बनाएको छ त्यो भाइले, राम्रो राम्रो मोटिभेसनल कुराहरू गर्छ। अनि त्यही हो, रमाइलो लाग्छ। मेरो चाहिँ भ्लग गर्ने बानी नै भयो।
त्यही भएर बवाल बोकेर हिँड्नु पनि झ्याउ लाग्छ, ढिलो भइसक्यो हुन्छ, कन्टेन्ट पाएँ कि हानिदिइहाल्यो। तोरी है गाइस, तोरी दसैँ फुल्न थालिसक्यो तोरी। ल अघि झन्डै झन्डै 1 किलोमिटर कुदेँ, अब कति कुदिन्छ थाहा छैन। ल यहाँबाट चाहिँ यो नयाँ बाटो हो, यहाँ हाम्रो चामलिङ गाउँबाट यसो आएर यसो अनि यसो यो चापागाई बाबासम्म त उहिले बाटो थियो होइन, पहिल्यै बाटो थियो। यहाँसम्म जाने भयो, यो बाटो चाहिँ पहिल्यै थियो, यहाँबाट चाहिँ पछि खल्या हो क्या। अब यो चापागाई बाबाको पनि पर्छ अलिअलि अलिअलि फुपाको पनि पर्छ, त्यस्तो छ गाइस। उता उता पुगेछ। ल है त गाइस, अर्ग्यानिक बाटोमा यो भिडियो चाहिँ सबैलाई चाहिँ यस्तो जाडोमा एक्सर्साइज गर्नुपर्ने, रनिङ गर्नुपर्ने, अलिकति हेल्दी हुनुपर्ने, फ्याट्स पकाउनु पर्ने भन्ने टाइपले है गाइस। अनि पढ्ने होइन क्या, जस्ट स्टार्ट, सुरु गरिहाल्नु क्या। तपाईँ 100 मिटर कुद्नु, 50 मिटर हिँड्नु, त्यो हो क्या। स्टिल कुद्नेहरू मेसिन लाग्न बाँकी छ। यो चाहिँ न्युली ओपन सर्टकट है गाइस। अब यहाँ नजिककोलाई त थाहा नै छ भनेर के काम होइन। अब त्यही हो, यो भिडियो चाहिँ विशेष गरेर मेरो लुङ्गाहरूको लागि पनि। यहाँ बाटो खोलिसक्यो केटा, आओ के गर नेपालमा, तिमीहरूको प्लेग्राउन्ड टन्नै छ। हाम्रो एउटा सानो टेबल टेनिस कोर्ट हो भने तिमीहरूको फुटबल, भलिबल, ओलम्पिक स्टेडियम साइजको यहाँ ठाउँ छ है। यसरी कुद्दै आइरहेको छु म, सास फुलिसक्यो। यो मेसिनमा पनि भिडियो बनाउँछु मैले है त। मूलहरू त्यही हो, मैले आफूले आफूलाई पनि खिच्नु पऱ्यो नि त होइन। ल यो सब नयाँ बाटो हो साथी हो, हाम्रो फुपाले खनाउनु भएको। अब झन्डै झन्डै निकै पछि यस्तो छ है गाइस, यस्तो छ। पोखरी आइपुग्नु लाग्यो। मिहिनेत गर्नुहोस्, रनिङ गर्नुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। पर्छ क्या जाँड से चुरोट, फ्राई आइटम्स, अनहेल्दी फुडहरू नखानुहोस्। त्यही गाइस। मेरो कोपी खाइहाल्नुहोस्, कोपीले टोपी लगाएको हेर्नुहोस्।
सब तान। हाम्रो यो किसिममा घर, तारे भएको घर। हामी डाउनै भिडियो बनाउनु भएर अहिले मुख चाहिँ धर्न पाइएन। I'm done. ल यताबाट मिल्न आउँदै सरले दियो भने मेरो पछाडि यता आउँदै संसारै खोज्न पऱ्यो। ल